हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। स्वागत छ मेरो यो हेर सिक र बनाऊ भन्ने च्यानलमा। मेरो यो अर्को भिडियोमा तपाईँहरूलाई सबैलाई फेरि एकपल्ट स्वागत छ। आजको यो यस भिडियोमा म चाहिँ सेप्सलाई लिएर, सेप्स आकार, सेप्सलाई लिएर चाहिँ यो भिडियो बनाउँदै गइरहेको छु। योभन्दाको पहिलोको यदि तपाईँहरूले भिडियो हेर्नुभएको छ भने मैले त्यसमा बेसिक कुराहरू सबै भनिसकेको छु। त्यसैले इनकेस तपाईँहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने म लिङ्कमा राखिदिन्छु या चाहिँ स्क्रिनको यो माथि पपअपमा पनि आउँछ, तपाईँहरूले त्यो चेक गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ मैले सबैको डिटेल, हल्का बेसिक डिटेलहरू, इक्विपमेन्ट्स, मेटेरियल्सहरूको बारेमा तथा अरू यो सेप्स अनि लाइन्सहरूको बारेमा मैले कुरा गरेको छु। त्यो भिडियो तपाईँहरू हेर्नु होला, नत्र यदि तपाईँहरूलाई जानकारी छ भने त यही भिडियोमा पनि हुन्छ होइन। आजको यस भिडियोमा सेप्स होइन, सेप्सको बारेमा चाहिँ मैले अलिक डिटेलली कुरा गर्दैछु। सेप्समा त मैले पहिलो भिडियोमा पनि भनिसकेको अनुसारले चाहिँ सेप्समा चार किसिमको सेप्स हुन्छ। एउटा भनेको सर्कल है, सर्कल वा स्फेयर, अर्को ट्रायङ्गल अथवा कोन, अर्को तपाईँको स्क्वायर अर क्युब, अर्को तपाईँको रेक्ट्याङ्गल अर त्यो चाहिँ तपाईँको सिलिन्डर है। अब आजको यस चारवटा सेप्सहरूलाई लिएर चाहिँ एउटा चाहिँ होल ड्रइङ होइन, स्टिल, यसलाई चाहिँ अर्को भाषामा चाहिँ तपाईँले ड्रइङको भाषामा भन्नुपर्दा यसलाई स्टिल लाइफ ड्रइङ भनिन्छ है, स्टिल लाइफ ड्रइङ। यो चाहिँ तपाईँको स्टिल लाइफ ड्रइङ भनेको कुनै पनि अब्जेक्टहरूलाई चाहिँ लिएर चाहिँ त्यो स्टडी गरेर त्यसलाई ड्रइङ गर्ने, जस्तै तपाईँको चाहिँ भास भयो, फ्रुट्सहरू भयो होइन, तपाईँको चाहिँ फलफुल भयो, एप्पल, स्याउ, सुन्तला यस्तोहरू बनाउने, कुनै पनि अब्जेक्टहरू बनाउने होइन, तपाईँसँग अगाडि भएको जे पनि सामग्रीहरू छ त्यसलाई लिएर चाहिँ त्यसको चाहिँ ड्रइङ गर्ने, पोर्ट्रेट भनिँदैन, ड्रइङ भनिन्छ है, ड्रइङ गर्ने। ओके, सो एउटा चाहिँ सपोज अब हामी चाहिँ एउटा चाहिँ सबै चिजको लागि चाहिँ अब कसरी चाहिँ सुरु गर्ने त होइन, कसरी सुरु गर्ने भन्दाखेरि तपाईँको चाहिँ फर्स्ट म तपाईँहरूलाई अर्को एउटा एक्सर्साइजको पनि कुरा गर्दैछु यसमा होइन। तपाईँले सिधै अब फुल ड्रइङमा जानुभन्दा अगाडि चाहिँ प्र्याक्टिसको अर्को एउटा मैले यो अगाडिको पनि भिडियोमा भनिसकेको छु है। प्र्याक्टिस चाहिँ कसरी गर्ने त, प्र्याक्टिस गर्नेको म दुई तिनवटा रुल तपाईँलाई भन्छु, अनि त्यो अनुसारले चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोला होइन, एक्सर्साइज गर्नुहोला। एक्सर्साइजहरू पनि त हो, तर यो प्र्याक्टिसै गर्ने कुरा हो। जस्तै तपाईँले चाहिँ अब सर्कल लिने हुन्छ भने एउटा सर्कल बनाउनुहोस् तपाईँ यसरी। यो सर्कल बनाउँदाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यसमा प्र्याक्टिस गर्नलाई यही सर्कलको माथि सर्कल बनाउनु होइन, यसको माथि नै रिड्र गरेर यसलाई प्र्याक्टिस गर्ने होइन। यसलाई चाहिँ यो गर्नु थाल्नुभयो भने चाहिँ तपाईँको ह्यान्डको प्र्याक्टिस त हुन्छ नै, तपाईँको एउटा यो जुन चाहिँ जेस्चर, जुन चाहिँ यो सर्कलहरू गर्ने त्यसको पनि एउटा एक्सर्साइज हुन्छ। त्यसैले चाहिँ तपाईँले यो नबिर्सिकन यसरी यसकै माथि स्लोली, कुनै फास्ट गर्नु पर्दैन वा कुनै एक्ज्याक्ट पनि गर्नुपर्ने भन्ने छैन, मेरो पनि एक्ज्याक्ट हुँदैन यो होइन, तर सकेसम्म चाहिँ तपाईँले मिलाउनुहोस् क्या, यो यसरी यो सर्कल चाहिँ मिलाउनुहोस् यसरी चाहिँ जति सक्छ त्यो गर्ने प्र्याक्टिस गर्नुहोस् यसरी सर्कल। यो एउटा एक्सर्साइज भयो तपाईँको है, तपाईँको यो एउटा एक्सर्साइज भयो। यसरी गर्ने कन्टिन्यू, फास्ट नगर्नु होला, फास्ट नगर्नु होला, धेरै स्लो गरेर अड्की अड्की पनि नबनाउनुहोस् होला। त्यो गयो भने पनि तपाईँको त्यो ह्यान्डको त्यो मुभमेन्ट चाहिँ मिल्दैन र त्यो प्र्याक्टिस चाहिँ पछि काम लाग्दैन। त्यसैले मिडियम स्पिडमा तपाईँले जति इजिली गर्न सक्नुहुन्छ त्यो अनुसारले यो प्र्याक्टिस गर्नु, जति सक्नुहुन्छ त्यति गर्ने क्या यो है। सानो अझ ठुलो गर्नुभयो भने ठुलो पनि गर्नु होला है, ठुलोमा पनि गर्नुहुन्छ तपाईँले, ठुलो जति सक्छ तपाईँले ठुलो गर्नु होला। ठुलो गर्नुभयो भने झन् गाह्रो हुन्छ होइन, त्यो गाह्रो हुँदाखेरि चाहिँ तपाईँलाई झन् गाह्रो छ नि त, जति ठुलो भयो त्यति गाह्रो हुन्छ। अब त्यसमा पनि तपाईँले मजाले यसरी चाहिँ लैजाने प्र्याक्टिस गर्ने क्या तपाईँको। यो भनेको तपाईँको एक्ज्याक्टली लाइनलाई ड्र कताबाट कता गर्नु होइन, कसरी लैजाने, यो सबै आइडिया चाहिँ यसरी आउँछ क्या। यो तपाईँको भोलि तपाईँलाई यो सजिलो हुने चिज हो यो ड्रइङ गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि होइन। सानो गर्नु पनि हुन्छ, सानो पनि गर्नुहोस् यसरी होइन, यसरी। अब अर्को एउटा यसैमा चाहिँ यो चाहिँ यसको माथि गर्नेको एउटा एक्सर्साइज भयो है। तपाईँको योबाट यसरी चाहिँ माथिबाट गर्ने होइन, यो गर्नुहोस्। यो तपाईँहरूले कुनै पनि ड्रइङ गर्नु जस्ट 1 मिनट 2 मिनट तपाईँले चाहिँ यो गर्नु सक्नुहुन्छ कि। लास्टको मैले भिडियोमा चाहिँ लाइन्सलाई कसरी, लाइन ड्रइङको एक्सर्साइज कसरी गर्ने, ह्यान्ड मुभमेन्ट कसरी गर्ने भनेर पनि त्यहाँ देखाएको थिएँ होइन। अब त्यो चाहिँ त्यो भयो लाइन्स र वेभी लाइन्सहरू कसरी चाहिँ एक्सर्साइज गर्ने भन्ने कुरा भयो। यो चाहिँ सर्कल होइन, स्क्वायर सर्कल यो सेप्सको लागि हो। अब यो तपाईँले प्र्याक्टिस गर्नुभयो होइन। अर्को प्र्याक्टिस चाहिँ तपाईँले गर्नुपर्ने के छ भनेपछि अर्को प्र्याक्टिस चाहिँ यो जति तपाईँले चाहिँ सर्कल बनाउनु भयो यसको बिचमा चाहिँ टच नगरिकन एड गर्दै जाने क्या सर्कल। म देखाउँछु तपाईँलाई। फर्स्ट अब जस्तै ठुलोबाट लिनुहोस्, तपाईँ यसको बिचमा एकदम प्यारलली जाने, सकेसम्म प्यारलली लैजाने यसलाई है, यसरी लिनुभयो हो। अब अर्को पनि यसरी नै यसको भित्र छ, यसको भित्र पनि त्यसरी नै प्यारलली लैजाने, अर्को यसको पनि सर्कलभित्र प्यारलली लैजाने होइन। अब यसको बिचको पनि यो तपाईँ यसको बिचबाट पनि यसरी मजाले प्यारलली टच भयो केही फरक पर्दैन, तपाईँको टच हुन्छ नहुने भनेको हुँदैन, तर सकेसम्म चाहिँ यसरी यो प्र्याक्टिस गर्ने के मिडियम स्पिडमा, तर not in slow स्पिडमा नगर्नुहोस्, मिडियम स्पिडमा, फास्ट पनि नगर्नुहोस्, फास्ट गर्दा पनि काम छैन। यसको बिचमा होइन, जति सक्छ यो चिजलाई प्र्याक्टिस गर्नुहोस्, यसरी यसरी प्र्याक्टिस गर्नु, यस टच नहुने। टच भइहाल्यो भने तपाईँले ओ म त फेल भएँ, म त गर्न आएन, मलाई गर्न आएन, त्यो नसोच्नुहोस्, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, टच हुन्छ हुन्छ। यो कुनै पनि यो चाहिँ फाइनल आर्ट एक्जिबिसनको लागि बनाएको चाहिँ सर्कल होइन, त्यसैको कारणले गर्दाखेरि यो त आफ्नै प्र्याक्टिसको लागि हो। रफ पेपर लिनुहोस्, जुनै पनि पेपर लिनुहोस्, जता जता बनाउनु भए पनि हुन्छ, जस्तो बनाए पनि भयो भने होइन, तपाईँले जस्तो सर्कल बनाउँदै जानुहोस्, यसरी चाहिँ प्र्याक्टिस गर्नुहोस् है। यो चाहिँ जति सक्छ त्यति प्र्याक्टिस गर्नुहोस्। अझ सक्नुहुन्छ भने यसरी भित्रबाट गर्नु, अझै भित्रबाट पनि, अझै यसको भित्रबाट पनि लैजानुहोस् होइन। यदि कन्फ्युज हुनुहुन्छ भने पनि तपाईँ अर्को आइडिया पनि दिन्छु म। अर्को आइडिया चाहिँ के भने अर्को कलरवाला पेन होइन, पेन लिन सक्नुहुन्छ भने चाहिँ पेन्सिल, मैले यो चाहिँ यो जस्ट तपाईँलाई चाहिँ एउटा आइडिया मात्र दिएको हो। यो त्यस्तो सक्नुहुन्छ भने अर्को यो अर्को यसरी अर्को कलरले पनि लैजान सक्नुहुन्छ कि कन्फ्युज भएन भने चाहिँ। तर बल पेन चाहिँ अहिले युज नगर्नु होला है। यो चाहिँ तपाईँको बल पेनहरू अरू पेनहरू चाहिँ युज नगर्नु। यदि तपाईँ चाहिँ सुरु सुरुमा गरिराख्नुहुन्छ भने अब तपाईँसँग सकेसम्म पेन्सिल कुनै पनि यो के भन्छ तपाईँको त्यसको होइन नम्बरको कुनै पनि नम्बरको पेन्सिल लिनुहोस् है। भन्नाले कुनै पनि भन्नाले तपाईँ HB भयो, 2B भयो, 4B, 8B जुनै पनि युज गर्न सक्नुहुन्छ है। तपाईँले त्यो एचभन्दा तल चाहिँ नजानु होला, त्यो हार्ड हुन्छ त्यसको चाहिँ त्यो ग्राफाइट, त्यो हार्ड भएकोले चाहिँ तपाईँको त्यो त्यति तपाईँलाई गाह्रो हुन्छ। त्यसैले त्यो हार्डवाला ग्राफाइट भएको नलिनुहोस्, जहिले पनि बीवाला लिनुहोस् है। ओके, ल अब यो भयो तपाईँको फर्स्ट एक्सर्साइज है। सेकेन्ड एक्सर्साइजमा पनि सिमिलरमा म तपाईँलाई यो सर्टकटमा भनिहाल्छु। सेकेन्ड एक्सर्साइज पनि तपाईँको चाहिँ ट्रायङ्गल है, ट्रायङ्गल भयो, त्यसपछि आएर स्क्वायर भयो, अनि अर्को आएर चाहिँ तपाईँको स्क्वायर रेक्ट्याङ्गल यानि कि सिलिन्डर भनौँ न होइन। यसलाई पनि त्यस्तै स्टाइलले चाहिँ तपाईँले त्यही फर्मुला लगाएर चाहिँ है, त्यही फर्मुला लगाएर प्र्याक्टिस गर्ने यसरी यसरी। अब यो म एउटा चाहिँ ट्रिक भन्छु तपाईँलाई। यो ट्रायङ्गल वा यिनीहरूको लाइन्सको गर्दाखेरि तपाईँ एउटा हात, मैले पहिला पनि भनिसकेको छु, यो जहिले पनि भन्छु म, यो सम्झाएर म एभ्री टाइमै म चाहिँ यो भन्दै भन्दै नै गर्छु है। यो कुरा चाहिँ तपाईँ यसरी हात राखेर चाहिँ यसलाई यसरी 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 नगर्नु होला, हातको पुरै मुभमेन्ट गर्नु होला है। तपाईँको वान, यो यसरी 1, यो 2 एन्ड 3। तपाईँको बाङ्गो टिङ्गो भए केही फरक पर्दैन, तर गर्दाखेरि चाहिँ हात पुरै यसरी सेपरेटली मुभ हुनु पर्यो। स्क्वायर सेम थिङ यसरी, not like कि यस्तो गरेर तपाईँको यहाँ गएर यसरी यो हात यतै टेबलमा टाँसिएर राखिराख्ने काम नगर्नु होला है। त्यो चाहिँ तपाईँको पछि हात दुख्ने पनि काम गर्छ र प्लस त्यसले पछि तपाईँलाई त्यो भनौँ न तपाईँको ड्रइङमा पनि इफेक्ट गर्छ क्या त्यसले चाहिँ। त्यसैले चाहिँ पहिल्यैदेखि नै सुरुदेखि नै यसरी यसरी हात चाहिँ यसरी पुरै हात मुभ गर्ने, सोल्डरदेखि नै मुभ गर्ने, रिस्ट पुरै मुभ गर्ने काम गर्नुहोस् है। तपाईँले यो चाहिँ एकदमै नबिर्सिनुहोस्। म एभ्री टाइमै तपाईँहरूलाई म यो कुरा चाहिँ भनि नै राख्छु। ल यो भयो तपाईँको यसरी गर्ने, यो चाहिँ प्र्याक्टिस भयो। अब यो चाहिँ तपाईँको लाइन र हातको एक्सर्साइजको प्र्याक्टिस भयो। अब म अर्को चिज चाहिँ यही सेप्सहरूमा चाहिँ तपाईँलाई हल्का not like डिटेलमा होइन कि हल्का आजको यस भिडियोमा चाहिँ तपाईँलाई सेपको चाहिँ 3Dमा हल्का कसरी चाहिँ बनाउने, not professionally तपाईँहरूको चाहिँ त्यो पछि गरौँला, सेकेन्ड फेजहरूमा पनि गरे हुन्छ, त्यो पछि गर्दा पनि हुन्छ। अब चाहिँ आएर चाहिँ म तपाईँलाई चाहिँ एउटा कम्पोजिसन सानो यो सेप्स होइन, तिनवटा चारवटा सेप्सको चाहिँ लिएर कम्पोजिसन गरेर चाहिँ यो सानो प्र्याक्टिस गर्नको लागि मात्रै है। अब यो चाहिँ तपाईँको के गर्नुहोस् भनेपछि तपाईँले यो लाइनमा रफली है, तपाईँको यो चाहिँ एक्ज्याक्टली यही हुनुपर्छ भन्ने छैन, तपाईँहरू प्र्याक्टिस गर्नु योलाई चाहिँ तपाईँ ट्रायङ्गल हो, ट्रायङ्गल नगरिकन यसलाई चाहिँ हामी 3Dमा लैजानेको कारणले गर्दाखेरि हल्का यसमा चाहिँ तलबाट चाहिँ यो कर्भ लाइन लिनुहोस्। यही हो क्या तपाईँको सर्कल। यदि तपाईँले अघि सर्कल प्र्याक्टिस गरिराख्नु, यो लाइन प्र्याक्टिस गरिराख्नु भयो भने यो चिजहरू एकदम सजिलो भएर जान्छ क्या। अब यो ट्रायङ्गलमा चाहिँ तपाईँले यो सर्कलकै आर्क हो नि त, यो चाहिँ तपाईँले बुझ्नुपर्ने त यो त सर्कलै हो नि, सर्कलको एउटा भाग हो नि त, त्यसलाई चाहिँ लिएर चाहिँ जोड्दाखेरि चाहिँ यसको एउटा चाहिँ पार्ट बनेको हो नि त होइन। तपाईँको यो एउटा भयो होइन, कोन बन्यो है। त्यसपछि आएर यता चाहिँ म तपाईँलाई यहाँ गएर चाहिँ अब यो लाइन भयो, अर्को लाइन तपाईँको यहाँबाट चाहिँ यसरी एउटा अर्को चाहिँ कर्भ लिउँ, आर्क लिउँ, कर्भ लिउँ, यो पनि सर्कल जस्तै पार्ट हो, म तपाईँलाई बुझाउँछु त्यो पनि। अनि अर्को लाएर यहाँबाट लाइन लिउँ अनि यसलाई यहाँ एन्ड गरौँ है। तपाईँ ठ्याक्कै एक्ज्याक्टली यस्तै बनाउनु पर्छ भन्ने छैन, यो चाहिँ मैले तपाईँलाई कम्पोजिसन यो जस आइडिया होस् भनेर। अनि अर्को एउटा कर्भ चाहिँ यताबाट यसरी लिने। अब यो भयो सिलिन्डर है, तपाईँको सिलिन्डर। अब त्यसपछि आएर यतापट्टि चाहिँ म एउटा स्क्वायर लिँदैछु है, स्क्वायर बनाउँदैछु हल्का, यसको चाहिँ एङ्गललाई फरक लिएर तपाईँले स्ट्रेट बनाउन सक्नु पनि हुन्छ है, यसलाई यसरी नै बनाउनुपर्छ भन्ने छैन। अब यसको 3 डाइमेन्सन चाहिँ यताबाट गएछ, यताबाट गएछ। अब यसको माथि चाहिँ म एउटा, यो तपाईँहरूले इन्टरनेटमा पनि भेट्नुहुन्छ है यो इमेज, यो चाहिँ मान्छेहरूले चाहिँ धेरै नै यो इमेज चाहिँ प्र्याक्टिस गर्ने हो भने तपाईँले गुगल गर्नु पनि सक्नुहुन्छ। फेरि यसै त्यो गर्नुहोस्, गुगल गरेर हेर्नुहोस् है। गुगल गरेर मैले यो सरल भाषामा बुझाउनलाई मात्रै, तपाईँले चाहिँ पिक्चर हेरेर बुझ्दैन मान्छेहरू धेरैले, म पिक्चर हेर्छु, इमेज हेर्छु, इमेज हेरेर यो ड्र गर्छु, यो गर्छु भन्नु होला, तर त्यतिले पुग्दैन। त्यो चाहिँ तपाईँले डिस्क्राइब पनि भयो भने चाहिँ तपाईँको डिस्क्राइब गरेर चाहिँ बुझायो भने तपाईँले अझै बुझ्नुहुन्छ। त्यसैले यो गरेको, यो चाहिँ कमन चिज हो। तपाईँले फेरि मैले यो गरेको यो होइन कि यो कमन चिज हो, यो चाहिँ सबैले गर्ने, सबैले प्र्याक्टिस गर्नुपर्ने ड्रइङको सुरुमा। अब यो भयो चाहिँ तपाईँलाई यो कुरा चाहिँ मैले के बुझाउँदैछु भनेपछि यो भनेको त स्ट्रेट लाइन भयो तपाईँको प्यारलल होइन, यो सबै स्ट्रेट लाइन भयो, स्ट्रेट लाइन भयो, यता गयो यसको प्यारलल यो भयो होइन, यो ट्रायङ्गलको लागि लाइन लिएको। अब यो भनेको तपाईँको यो जुन कर्भ छ, यो कर्भ भनेको तपाईँको, यो कर्भ भनेको यो तपाईँको सर्कल हो क्या, यो सर्कलको एउटा भाग हो। यसरी चाहिँ हेर्नुहोस् है, यसरी तपाईँले एउटा सर्कल बनाउनु, ठुलो सर्कल बनाउनु भयो भने यहाँ ल्याएर चाहिँ मिल्छ। अब जस्तै यो कुरा गर्नुभयो भने यसको पनि सर्कल यो पार्ट पनि यसरी जान्छ, हेर्नुहोस् यो पनि सर्कल यहाँ आउने भयो है। तपाईँको यो अर्को पार्टको कर्भ पनि यताबाट सर्कल हेर्नुहोस् है, यो यस्तो छ क्या यो चिज। यो चाहिँ अब प्र्याक्टिस गर्दा गर्दा तपाईँले अब यो सर्कल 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 बनाउँदै गयो भने तपाईँ आफै कन्फ्युज हुन्छ। अब यो सर्कल बनाऊ, अर्को एउटा यस्तरी सर्कल बनाऊ, अनि त्यसपछि यहाँबाट यसरी तानौँ, अनि फेरि अर्को एउटा यसरी सर्कल बनाऊ भन्यो भने तपाईँ कन्फ्युज। यो तपाईँले त्यही प्र्याक्टिस गरिराख्नु भयो भने जुन जुन सर्कल बनाउने, यो लाइन्सहरू बनाउनेको प्र्याक्टिस गरिराख्नु भने अनि यो कुराहरू चाहिँ तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ क्या। त्यही कारणले चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने। जस्तै यो पनि मैले यो ठ्याक्कै बनाएँ होइन, यो र यसको ठ्याक्कै चाहिँ आर्क के अरे कर्भ चाहिँ बनाएँ। अब यसलाई पनि लिनुहोस्, यो पनि यसरी हेर्दाखेरि यो पनि अर्को सर्कल बन्दैछ है तपाईँको यहाँ, ए यो पनि सर्कल बन्दैछ। अब यो ठुलो सर्कल भयो होइन, यसको ठुलो, यसको चाहिँ कर्भको चाहिँ जुन चाहिँ त्यो छ, के भन्छ रेसियो छ, त्यो अनुसारले त यो त ठुलो हुने भयो होइन, त्यस्तो कुरा भयो। अब यो त सर्कल आफ्नै ठाउँमा सर्कल छ, यो सर्कल आफ्नै ठाउँमा छ। अब स्क्वायरमा जुन चाहिँ यो हिसाबले लिएको छ, यस स्क्वायरमा चाहिँ कुनै पनि किसिमको चाहिँ कर्भ नआउने भएकोले यसमा चाहिँ कुनै पनि सर्कल नआउने भयो। तर यो चाहिँ प्यारलल, यसको प्यारललको चाहिँ म तपाईँलाई देखाउँछु, यो चाहिँ यसरी प्यारलल हुने भयो है, सबै कुरा प्यारलल यसरी यसरी ठिकै छ, यो बुझ्दै जाउँला, म तपाईँलाई यो कुरा पनि म बुझाउँछु। अब यो कुरा चाहिँ लिएर तपाईँले प्र्याक्टिस गर्नुहोस् है। यसरी चाहिँ यसलाई चाहिँ इरेज गरिदिउँ, यो चाहिँ कन्फ्युज नगरौँ। म तपाईँलाई चाहिँ सिर्फ बुझाउनलाई मात्रै मैले यो चाहिँ देखाएको, तपाईँले गर्नुपर्ने भनेको छैन है। यसमा यो गरेर नगर्नु होला फेरि सकेसम्म। यो चाहिँ तपाईँले बुझ्नलाई, तपाईँलाई आइडियाको लागि मात्रै मैले चाहिँ यो यसरी कोरेर, रफली कोरेर देखाएको है। यसरी चाहिँ ल, यसलाई चाहिँ इरेज गरिदिउँ होइन, इरेज गरिदिउँ होइन। अब यसलाई चाहिँ यतिको कुरा भइसकेपछि चाहिँ हामीले यसलाई सेडिङ गर्नलाई चाहिँ सिर्फ तपाईँलाई एकदम सिम्पल लाइट सोर्सको बारेमा म तपाईँलाई बुझाउँछु। सबैलाई थाहा भएकै कुरा हो, तैपनि यो कुरा चाहिँ अब सपोज चाहिँ तपाईँको कुनै पनि कुरामा लाइट परेपछि त्यसमा स्याडो पर्ने नै भयो होइन, स्याडो पर्ने भयो। स्याडो परेपछि जुन ठाउँमा लाइट हुन्छ त्यहाँ चाहिँ साइनिङ हुने भयो होइन, अनि जुन ठाउँमा लाइट हुँदैन त्यहाँ चाहिँ सेड्स परेर चाहिँ त्यसको चाहिँ स्याडो फल हुने भयो होइन। स्याडो, लाइट एन्ड स्याडो भनेको यही कुरा हो होइन, लाइट्स एन्ड स्याडो। अब यो भयो सेप्सको कुरा मैले गरिहालेँ, सेप्सको कुरा गरिहालेँ मैले। अब आएर चाहिँ तपाईँको लाइट्स एन्ड स्याडोजको बारेमा हल्का कुरा गरौँ है म यतिमै। अनि त्यसपछि म तपाईँलाई यसमा यो भिडियोलाई अन्त गर्न चाहन्छु, किनभनेपछि यसपछि योभन्दा बढी तपाईँहरूलाई भन्नु भने कन्फ्युजन हुन्छ, इन्ट्रेस्ट कम हुन्छ, अनि तपाईँहरूलाई चाहिँ यो त यति धेरै कुरा रहेछ, यो त हामीले गर्न सक्दैन भन्ने जस्तो कुरा होला। त्यही भएर चाहिँ म एकदम सर्टकटमा चाहिँ अब तपाईँलाई चाहिँ यो लाइट्सको बारेमा भन्छु। यदि लाइट सोर्स तपाईँको चाहिँ यदि बत्ती बाल्नुभयो, तपाईँले चाहिँ एउटा टर्च लाइटले चाहिँ टर्च बाल्नुभयो यो कुरामा भने चाहिँ तपाईँको यताबाट चाहिँ तपाईँको टर्च लाइट आएछ होइन, यहाँ चाहिँ लाइट आएछ, लाइटको सोर्स यताबाट गएछ भनेपछि तपाईँको लाइट त यसरी फिजिने भयो होइन। अब यो लाइट यसरी चाहिँ सोर्स, लाइटको सोर्स यसरी आउने बित्तिकै तपाईँको यसरी लाइट्स चाहिँ यताबाट आयो भने तपाईँको यो लाइट्सको चाहिँ सबै यहाँ चाहिँ साइनिङ हुने भयो, यहाँ चाहिँ उज्यालो हुने भयो, यो पुरै उज्यालो हुने भयो तपाईँको होइन, उज्यालो हुने भयो, यसको यता उज्यालो भयो। अब अँध्यारो हुने पार्ट चाहिँ कता भनेको ठ्याक्कै त्यसको अपोजिटमा पर्ने भयो। जस्तै अँध्यारो हुने पार्ट भनेको यो, यसको यहाँ, यसको चाहिँ यहाँ है, यसको चाहिँ यहाँ हो। अब यो अँध्यारो हुने पार्टमा चाहिँ अब यो अँध्यारो बस्नु चाहिँ ल यो अँध्यारो भयो, अनि यिनीहरूको स्याडो चाहिँ तपाईँको यहाँ फल हुने भयो के, यहाँ तल तपाईँको जस्तै यो मेरोमा लाइट आइरहेछ, यो लाइट यो पेन्सिलमा लाइट आइरहेछ होइन, अब यो यसमा माथिबाट लाइट परेपछि यसको स्याडो त तल आउने भयो, यतापट्टि जताबाट लाइट आइरहेछ त्यतै पर्ने भयो, उता त पर्दैन, अर्को साइडमा त पर्दैन होइन, त्यसकै तल पर्ने भयो। भनेपछि यसको लाइट यताबाट सोर्सबाट आइरहेछ भने चाहिँ यसरी आइरहेछ भने स्याडो त यतै पर्ने भयो होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको स्याडो यसरी फल गर्ने, यहाँ हाल्ने है, स्याडो चाहिँ यसरी हाल्ने। अब यो कुरा भयो, यसको यहाँ साइड स्याडो पर्ने भयो, यसको यहाँ स्याडो पर्ने भयो, यसको यहाँ स्याडो भयो। अब यो सर्कलको स्याडो चाहिँ कहाँ गएर पर्ने भयो भने स्क्वायरको माथि पर्ने भयो, स्क्वायरको माथि होइन, यसरी स्क्वायरको माथि पर्छ यसको। अब म तपाईँलाई स्याडो नै म तपाईँलाई चाहिँ एउटा सिम्पल रफली स्याडो मात्रै कोरेर देखाउँछु। यसको स्याडो तपाईँको यहाँ पर्छ भने कोनको तपाईँको यसरी फल भएर यता पर्छ होइन, यता पर्ने। अब यसको चाहिँ अब्जेक्ट यसले छेक्ने भएकोले यसमा परेर यसको बाहिर त आउँदैन, यसको भित्र त आउँदैन, त्यसैले यसको चाहिँ यतै पर्ने भयो, यसको भित्र पर्ने भयो। अब यसको पर्ने भयो यहाँ माथि होइन, यहाँ माथि पर्ने भयो, यसरी यो भयो। यसरी चाहिँ तपाईँको यहाँ स्याडो पर्ने भयो है, यसरी चाहिँ। अब यो मैले लाइन्सहरू तपाईँलाई एक्सर्साइज गर्नु भनेको यही टाइममा काम लाग्छ कि यसरी चाहिँ लाइन्सहरू कोरेर चाहिँ काम गर्नलाई चाहिँ त नि तपाईँको है। यदि बुझ्नु भएन छ भने कमेन्ट्स गर्नु होला, म तपाईँलाई त्यो पोइन्ट्सको बारेमा तपाईँलाई म कमेन्ट अनुसारले पनि म सम्झाइदिउँला है, कमेन्ट अनुसारले पनि। अब यो अनुसारले यहाँ लाइट पर्यो, यहाँ लाइट पर्छ मेन सोर्स होइन, यसको लाइट पर्छ यता र यता, यसको पर्यो लाइट यता, यो स्याडो यो लाइट, यो स्याडो यो सरी सेड यो लाइट, यो सेड यो लाइट होइन। त्यो कारणले सेड परेको ठाउँमा तपाईँले हेर्नु है, यसरी सेड पर्ने ठाउँमा लाइन चाहिँ यसरी मजाले यसरी कोर्नु, यसरी आर्क यसरी मिल्नुपर्छ भन्ने छैन। अहिले चाहिँ हामी एक्ज्याक्टली 3D कसरी बनाउने कसरी गर्ने भनेको होइन, मैले सिर्फ स्याडोमा मात्रै स्याडो सेड्सहरूमा मात्रै फोकस गरेको होइन। जस्तै यसमा चाहिँ तपाईँको यो अगाडि यसको यता पर्ने होइन, अब यसको चाहिँ तपाईँको यो साइडमा होइन। जहाँ डार्क, जहाँ सेड्स पर्छ त्यही नै स्याडो पर्छ, त्यही पार्ट चाहिँ डार्क पनि हुन्छ क्या। यसरी यो भयो, यो भयो, यसरी यसको यता यसरी पर्ने भयो है। तपाईँको यसरी हेर्नुहोस्, यो प्र्याक्टिस गर्नुहोस्, यसरी बुझ्ने, यो बुझ्ने कामलाई मात्र प्र्याक्टिस गर्नुहोस् क्या। पहिला सुरुमा त केही चिज गर्नलाई त किन यहाँ पऱ्यो भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो नि। अनि तपाईँले कुनै पनि अब्जेक्ट हेर्न साथै तपाईँको यो चिज यता हुन्छ भनेर त्यो चिज एक्ज्याक्टली ड्र गर्नु पर्दैन, तपाईँको आफ्नै सेन्सले नै ए सेट यता पर्ने भएको यता गरौँ भनेर आफैले गर्न सक्नुहुन्छ क्या। त्यसैले चाहिँ यो कुरा चाहिँ त्यस्तो कुरा इम्पोर्टेन्ट भयो। अब तपाईँले होइन, अब यो यसरी यो गर्दै गएपछि त यसमा डिटेल गर्दै गएपछि यो अझै त्यो चाहिँ प्र्याक्टिस गर्दै गयो भने त अझै यसमा अरू डिटेलहरू गर्दै गएपछि अझै राम्रो हुँदै जान्छ। अब यो लाइट्सको सोर्स यताबाट भयो। म तपाईँलाई सिम्पल दुई तिनवटा चाहिँ लाइट्सको बारेमा भनिदिइहाल्छु, लाइट्स र स्याडोको बारेमा। यो सर्कलको कुरा गरौँ, यो सर्कल भयो, अर्को एउटा सर्कल भयो, अर्को एउटा सर्कल भयो, यो चारवटा सर्कलको गरौँ सपोज है, तपाईँलाई बुझाउनलाई यो लास्ट एउटा स्टेप गरिहालौँ। अब यो सर्कललाई तपाईँलाई यो सेम सोर्सको लाइट यताबाट आएको छ भने यसको स्याडो यता पर्ने भयो, सेड्स यता पर्ने भयो र स्याडो यता फल हुने भयो है, मैले पहिलाको भिडियोमा पनि भनेको अनुसारले। अब यसको यताबाट लाइट सोर्स हुन साथै त यता त स्याडो पर्दैन होइन, यसको स्याडो त यता पर्ने भयो, भनेपछि सेड्स पनि यतै हुने भयो, यता सेड यता लाग्ने भयो यसको सेड होइन, साइनिङ यता हुने भयो, यसको साइनिङ यता हुने भयो। अब यसलाई हेरौँ, यसको माथिबाट सपोज माथिबाट चाहिँ तपाईँको लाइट सोर्स आएको छ भनेपछि यो कता पर्ने भयो त? स्याडो एक्ज्याक्टली तल पर्ने भयो नि त होइन। तल पर्ने भन्दा साथै त यसको यहाँ पर्ने भयो स्याडो यसरी होइन। अनि त्यसपछि यसको सेड्स चाहिँ यता तल पर्ने भयो सेड। तपाईँ कुनै पनि तपाईँसँग घरमा सुन्तला, ओरेन्ज, सुन्तला बल, टेनिस बल, कुनै पनि बल छ भने त्यसलाई चाहिँ टर्चले राखेर तपाईँ आफैले हेर्न सक्नुहुन्छ क्या। त्यो कुरा चाहिँ तपाईँ आफैले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ क्या, त्यो एक्सपेरिमेन्ट गरेर बस्न सक्नुहुन्छ स्याडो र लाइटको बारेमा है। तपाईँको जुन ठाउँमा चाहिँ लाइटको एक्ज्याक्टली डाइरेक्टली पऱ्यो त्यहाँ चाहिँ साइन आउँछ क्या होइन, साइन आउँछ। अब यसको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ ठ्याक्कै अपोजिट पछाडि तपाईँको लाइट सोर्सै पछाडि छ भने पनि त तपाईँको हो के हुन्छ त, पुरा स्याडो त यता फल हुने भयो, फुल यसरी लामो गरेर यता फल हुने भयो। अब भनेपछि सेड्स कहाँ हुने भयो भने यो त पुरा नै ब्ल्याक हुने भयो नि, ब्ल्याक हुने भयो। तर ब्ल्याक भए पनि यो जुन चाहिँ साइडमा छ त्यो चाहिँ ग्लो हुन्छ क्या तपाईँको लाइटले है तपाईँले। त्यसैले यो बिचमा चाहिँ पुरा ब्ल्याक भएकोले यो हुने भयो। तपाईँको सोर्स चाहिँ यताबाट पुरै डाइरेक्ट तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ यो सार्पनर छ भने डाइरेक्ट यहाँबाट देखाएर चाहिँ यतापट्टिको पार्टको कुरा गरेको मैले है। अब यो भयो लाइट सेन्स। अब यसलाई चाहिँ तपाईँहरूले हेरेर मात्रै बसेर काम छैन, यो हेरेर बस्ने हो भने त तपाईँले अरू अरू भिडियो हेर्नु पनि सक्नुहुन्छ होइन, अरू च्यानलहरू पनि हेरेर बस्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको चाहिँ आर्ट्स गर्ने त्यो ड्रइङको। मैले त्यसको लागि चाहिँ यो भिडियो पक्कै बनाएको होइन होइन। मैले चाहिँ तपाईँहरूको प्र्याक्टिसको लागि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर ड्रइङ यो प्र्याक्टिस गर्नुहोस्, योभन्दा अगाडिको भिडियोको हेर्नुहोस्, त्यसलाई प्र्याक्टिस गर्नुहोस्। मेरो चाहिँ यो नयाँ च्यानल भएको कारणले चाहिँ मेरो भिडियोहरू बिस्तारै बनाउँदै बनाउँदै गर्छु म होइन। अझै कति चिजलाई मैले क्लियर रिफाइन गरेर अझै म अझै नयाँ नयाँ चाहिँ बनाउँदै गर्छु। अझै यसलाई चाहिँ नयाँ च्याप्टरको अनुसारले पनि म कोर्सहरूको स्टाइलले चाहिँ म चाहिँ एउटा कोर्सको प्ले लिस्ट अनुसारले चाहिँ मैले गर्ने प्लान पनि गरिरहेको छु होइन। बिस्तारै चाहिँ त्यो अनुसारले फलो गर्दै जान्छु। तपाईँले जस यो भिडियो हेर्नुहुन्छ भने जस यसरी प्र्याक्टिस चाहिँ गर्नुहोस्। तपाईँलाई ड्रइङ आर्ट्सको इन्ट्रेस्ट छ, यो कुरा त धेरै कुरामा काम लाग्छ हेर्नुहोस्। Drawing, portrait painting, water colouring, तपाईँको ग्राफिक डिजाइनिङै होस्, फेसन डिजाइनिङ होस्, एभ्री डिजाइनिङ, एभ्री आर्ट्सको जुनै पनि फिल्डमा हुन्छ। तपाईँको कार्पेन्टरिङ गर्नुहुन्छ कि तपाईँ स्कल्पचर गर्नुहुन्छ कि तपाईँ जुनै पनि आर्ट्स, यो चाहिँ म ड्रइङ मात्रै गरेर यो चित्र कोर्ने मात्र काम भनेर होइन, यो यस्तो कुराहरू चाहिँ थ्योरी, यो थ्योरीको कुराहरू चाहिँ तपाईँले हरेक कुरामा काम लाग्छ क्या, तपाईँको हरेक कुरामा। त्यसैले चाहिँ यो बेसिक चिजहरू चाहिँ बुझ्न चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ यो प्र्याक्टिस गर्नु होला। इन्टरनेटमा हेर्नुहोस्, किताब किन्नुहोस्, अरू ठाउँमा पनि जानुहोस् होइन। यो चाहिँ मैले तपाईँलाई चाहिँ यो सिर्फ अब जो चाहिँ कलेज जानुहुन्छ, जसले चाहिँ आर्ट पढिराख्नु भएको छ उहाँहरूलाई त यो कुरा थाहै भइहाल्छ, होइन? अब जसले चाहिँ आर्ट नपढेको वा चाहिँ आर्ट नगरिकन अरू अरू काम गरेर चाहिँ आर्ट गर्न खोजेको अरूलाई चाहिँ यस्तो थ्योरीहरू चाहिँ यो भिडियोबाट चाहिँ म बुझाउन चाहन्छु। त्यो कारणले चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नु होला फेरि। अनि यही नै हो। त्यो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ, होइन? धन्यवाद छ। र प्लिज सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने प्लिज सब्सक्राइब र लाइक्स पनि गरिदिनुहोस्। कमेन्ट त पक्कै गर्नु होला, के कस्तो कमी छ त्यो अनुसारले चाहिँ मैले मेरो चाहिँ फेरि बुझाउने तरिकाहरू अलिक मिले छैन वा केही छ भने पनि त्यो अनुसारले कमेन्ट गर्नु। म त्यसलाई पनि चाहिँ मजाले चाहिँ प्र्याक्टिस गरेर म तपाईँहरूलाई अझै राम्रो फिल्टर गरेर चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। र आजलाई यति नै, प्र्याक्टिस गर्नुहोला। धन्यवाद। र धन्यवाद भन्न चाहन्छु र प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
Is this one?